त्यो सेनिटाइजरहरू सर्जिकल मास्क केमा प्रयोग गर्नुभयो बाजेजी?
सेनिटाइजरहरू अब तिनीहरूलाई इन्डियाबाट आएकोलाई।
25 किलोमिटर वहाँ पुग्दा
ल अहिले हाल, पछि निकाल।
अरू पत्रकारले पो खिच्नु पऱ्यो यार, हामीले त त्यही बेला खिचेर हुने हो।
बाँकी चाहिँ यहीँ झारौँ, यहीँ झारौँ, उहाँहरू पछि उहाँहरू। हामी दिपाइलमा छौँ। विशेष गरी मानवीय सेवामा अनेकौँ प्रयास, जसलाई हामी साइन नेपाल भन्दछौँ। साइन नेपालले केयर एन्ड रिलिफ प्रोजेक्ट सञ्चालन गरिरहेको छ र त्यो केयर एन्ड रिलिफ प्रोजेक्ट सञ्चालन गरिरहेका 10वटा जिल्लामध्ये एउटा जिल्ला डोटी पनि हो। डोटीका हामी 4वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आदर्श गाउँपालिका, साइल गाउँपालिका, शिखर नगरपालिका र पूर्वी चौकी गाउँपालिकामा हामी केयर एन्ड रिलिफ प्रोजेक्ट सञ्चालन गर्दैछौँ। अहिले विशेष गरी इमर्जेन्सी रिलिफ फन्ड भन्छ, जसलाई हामी आपतकालीन राहत तथा उद्धार कार्यक्रम अन्तर्गत यी 4वटा स्थानीय तहका अहिले चाहिँ यो महामारीको बिचमा जो क्वारेन्टाइन व्यवस्थापनका देखिका अरू अन्य कुराहरू छन्, त्यसलाई सहयोग पुर्याउने उद्देश्यले 4वटा स्थानीय तहमा खाद्य सामग्री हामी चाहिँ उपलब्ध गराइरहेका छौँ। जस अन्तर्गत साइल गाउँपालिकालाई हामीले भर्खरै खाद्य सामग्री हस्तान्तरण गरेका छौँ। त्यसै गरी आदर्श गाउँपालिका र पूर्वी चौकी गाउँपालिका हामी आज दिनभरिमा चाहिँ यो खाद्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसै गरी डोटी जिल्ला अस्पताललाई स्वास्थ्यसँग सम्बन्धित केही सामग्रीहरू हामीले चाहिँ उपलब्ध गराउँदैछौँ, जसमा चाहिँ 25वटा बेडको निम्ति चाहिने आवश्यक म्याट्रेस अनि ब्ल्याङ्केट, तन्ना, तकिया र त्यसै गरी केही थान चाहिँ सर्जिकल मास्क हामी चाहिँ डोटी जिल्ला अस्पताललाई पनि उपलब्ध गराउने कार्यक्रम रहेको छ।
भने एकदम अहिले भनौँ त होइन, विदेशबाट, इन्डियाबाट, भारतबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरूको एकदम घुइँचो लागिरहेछ होइन। अब जनप्रतिनिधि भन्दा
एकैछिन यार, मेरो ब्याट्री सिद्धियो।
दुःख त भनौँ हामीलाई त छ त, त्योभन्दा पनि सानो बच्चादेखि बुढासम्म सबैलाई एउटा तनाव छ। यो देशव्यापी, यो विश्वव्यापी भनौँ नि त, यसो रोग, यो कोरोना भाइरसले गर्दाखेरि सबै एकदम त्रास भइरहेको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी न्यूनीकरण गर्ने भनेर एकदम गाउँका जनताहरू एकदम त्रासिएर एकदम निराश भइरहेको छन्। भन्ने कुराहरू।